दर्शकवृन्द, यति बेला हामी निर्वाचन अपडेटमा रहेका छौँ। तपाईँहरू हेर्दै हुनुहुन्छ अनुसन्धान अनलाइन टेलिभिजन। हामीले झापाका विभिन्न स्थानीय तहको पछिल्लो मत परिणामको विषयमा यहाँलाई निरन्तर रूपमा जानकारी गराउँदै आएका छौँ। हामी यति बेला झापाको मेचीनगर नगरपालिकाको मत परिणामको विषयमा जानकारी गराउनका लागि उभिएका छौँ। स्थानीय तहको निर्वाचन सम्पन्न भइसके पछाडि त्यसका मत त्यहाँ मतदाताले दिएको मतको आधारमा कस्ता उम्मेदवार छनौट भए र कसको परिणाम कस्तो आयो भन्ने विषयमा हामी जानकारी गराउँदै आएका छौँ। झापाको मेचीनगर नगरपालिकामा स्थानीय तहको निर्वाचनमा 90,202 मतदातामध्ये 63,688 जनाको मत खसेको थियो। त्यो मध्ये अहिलेसम्मको पछिल्लो मत परिणाम अनुसार झापाको मेचीनगर नगरपालिका वडा नम्बर 1, 2 र 3 मा नेकपा एमालेका तर्फबाट उठाइएका उम्मेदवारले विजय हासिल गरिसक्नु भएको छ भने वडा नम्बर 14 मा गठबन्धनका तर्फबाट उठाइएका उम्मेदवारले विजय हासिल गर्नुभएको हामीले मत परिणाम बाहिर सार्वजनिक गरिसकेका छौँ। र त्योदेखि बाहेक अन्य मेचीनगर नगरपालिका वडा नम्बर 15 को मत परिणाम अन्तिम मत परिणाम आउने सङ्केत देखिएको छ, अन्तिम तयारी अवस्थामा रहेको छ भने अन्य यति बेला वडा नम्बर 4, 5, 13 को मतगणना कार्य भइरहेको छ। 6 दिन अगाडिदेखि सुरु भएको मतगणना द्रुत गतिमा अगाडि बढ्न नसक्दाखेरि मतदाता अनि मेची नगरवासीको चिन्ताको विषय बनिरहेको छ। समयमा अनि ढिलासुस्ती भएर मतगणना भयो भनेर उहाँहरू चर्को आवाज उठाइरहनु भएको छ।
अहिलेसम्मको मत परिणाम बिहानदेखि 10 बजीसम्म यही आइरहेछ। यो चाहिँ जनताहरू सम्पूर्ण वडाका आएर आफ्नो मतको परिणाम, आफूले गरेको नतिजाको परिणाम कति बेला आउँछ भनेर उत्साहका साथ पर्खिरहनु भएको छ। तर निर्वाचन आयोगले अहिलेसम्म ढिला पनि भन्दा पनि एकदमै ढिला सुस्ती भएको कारणले यहाँ सम्पूर्ण वडावासीहरू चाहिँ दुखी छन्। यस्तो खालको मतगणनाले कहिले चाहिँ परिणाम आउला भनेर उसलाई पर्खिरहेका छन्। यसलाई चाँडोभन्दा चाँडो निर्वाचन आयोगले निर्वाचनको परिणाम दिनु पर्यो र जनतालाई छिटोभन्दा छिटो काम गरेर देखाउनु पर्यो र सरकारले गरेको कामको मूल्याङ्कन हुनु पर्यो र अहिलेसम्म मत परिणाम ढिला भएकोमा चाँडोभन्दा चाँडो गर्न पनि अनुरोध गर्छु।
अन्य स्थानीय तहहरू जो 5वटा स्थानीय तहको मतगणना अन्तिम मतगणना सार्वजनिक भइसकेको अवस्थामा झापाका 15वटा स्थानीय तहमध्ये मेची नगरपालिकाको ठुलो मतदाता रहेको सङ्ख्याको मेची नगरमा ढिलो हुनुको कारण खोजिरहनु भएको छ। हामीले निर्वाचन अधिकृतसँगको सम्पर्क जारी रहेका छौँ, तर उहाँहरूले हामीलाई सत्य सूचना, सही सूचना समयमा दिन चाहिरहनु भएको छैन। हामीले रिपोर्टिङको क्रममा पनि मेची नगरपालिकाका जो जनप्रतिनिधिहरूको मत परिणाम सुन्नका लागि भित्र जानुभएका प्रतिनिधिबाट आएको मतलाई आधार मानेर सम्प्रेषण गरिरहनु पर्ने बाध्यता रहेको छ। यो पनि यहाँलाई यहाँबाट जानकारी गरौँ र यही हिसाबमा यदि मतगणना हुने हो भने मेचीनगर नगरपालिकामा अझै केही दिन लाग्न सक्ने सङ्केत देखिन्छ, अनुमान गर्न सकिने अवस्था रहेको छ। मेचीनगर नगरपालिकाका तमाम आम मतदाताहरूको चासोको विषय र सम्पूर्ण वडाहरूको विषयमा यति बेला उहाँहरू मेचीनगर नगरपालिकाको आसपासका क्षेत्रहरूमा दिनरात नभनिकन मत परिणाम सुन्नका लागि बसिरहनु भएको छ।
अहिलेसम्म तपाईँको अपडेट 4 बजी छ, त्यहाँभन्दा 10 बजीदेखि 4 बजी कुनै पनि अपडेट आएको छैन। त्यसलाई पनि अहिलेसम्म निर्वाचनबाट परिणाम भएको तुरुन्त यहाँ बाहिर जनताले थाहा पाउनु भन्ने म अनुरोध गर्दछु।
को समय पनि यहीँ बसेको हामी देख्न सक्छौँ भने केही वडाका जनप्रतिनिधिहरूले विजय गरिसके पछाडि विजय जुलुस मनाएर उहाँहरू आफ्नो वडा गइसक्नु भएको छ भने बेलुकीको समय पनि यहाँ मतदाताहरूको सयौँ मात्रामा भिड देख्न सकिन्छ। धेरैको चासोको विषय रहेको मेचीनगर नगरपालिकाको मेयर, उपमेयरको पद अनि वडाध्यक्षहरूको पदमा कसले विजय हासिल गर्नुहुन्छ भनेर यति बेला चासोको विषय रहेको छ। नेकपा एमालेको तर्फबाट उठाएका उम्मेदवारहरू गोपाल चन्द्र बुढाथोकी, त्यसै गरी मिना उप्रेती जो हुनुहुन्छ भने गठबन्धनको तर्फबाट उठाइएका उम्मेदवारहरू मेयरमा इन्द्र बुढाथोकी, त्यसै गरी उपमेयरमा प्रकाश भण्डारीको यति बेला प्रतिस्पर्धामा हुनुहुन्छ र सुरुवाती अवस्थामाबाटै नेकपा एमालेका मेयर गोपाल चन्द्र बुढाथोकीले अग्रता लिइरहनु भएको छ भने उपमेयरमा मिना उप्रेती पोखरेलले अग्रता लिइरहनु भएको हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। र अहिलेसम्म अहिले नै यकिन भन्न सक्ने अवस्था भने छैन, तर मत परिणाम अनुसार अहिलेसम्मको पूर्व अनुमान अनुसार उपमेयरमा मिना उप्रेतीले करिबन 2500ले लिड गरिरहनु भएको अवस्था रहेको छ भने मेयरका उम्मेदवार गोपाल बुढाथोकीले इन्द्र बुढाथोकीलाई करिबन 600-700 मतले पछि पारिरहनु भएको छ। र यो मत परिणाम अनुसार हामीले करिबन मेची नगरपालिकाका आधा उधी वडाहरू गन्ती गरिसकेको अवस्थामा मत परिणाम आइसके पछाडि केही आकलन गर्न सक्ने अवस्था भने पक्कै पनि देख्न सकिन्छ। र धेरैको चासोको विषय रहेका मेचीनगरका ठुला वडाहरू, मेचीनगर नगरपालिकाको 6 नम्बर वडा, त्यसै गरी अन्य वडाहरू लगायतका वडाका चासोका विषय रहेका छन्। त्यहाँका मत परिणाम कस्तो आउँछ भनेर उहाँहरू धेरै चासोको विषयमा हुनुहुन्छ भने अन्य वडाहरूको विषयमा पनि उहाँहरू यहाँको मत परिणाम सुन्न आतुर हुनुहुन्छ। हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ कि मेची नगरपालिकाको मत परिणाम, पूर्ण मत परिणाम समयमा अनि द्रुत गतिमा अगाडि बढोस्, हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ। र हामी यति बेला मेचीनगर नगरपालिकाको मत परिणामको विषय र पछिल्लो अपडेटको विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। यहाँले सुरुवाती चरणबाटै अनुसन्धान जुन रूपमा साथ दिनुभएको छ, यहाँले यस अपडेटहरू, हाम्रो निरन्तर अपडेटहरूलाई फलो गर्दै हुनुहुन्छ। हामी यहाँहरूसँगै रहनेछौँ अन्तिम समयसम्म। मेचीनगर नगरपालिकाको मत परिणाम सार्वजनिक हुने अन्तिम समयसम्म हामी यहाँहरूसँगै रहनेछौँ। र यहाँ हामीले भन्नै पर्छ, मेची नगरपालिकाको निर्वाचन कार्यालयले आफ्ना अपडेटहरूलाई चुस्त अनि दुरुस्त राख्न नसकिरहेको अवस्था रहेको छ, किनकि मेची नगरपालिकाको गेटमा राखिएको एउटा जुन एलसिडी रहेको, एलइडी रहेको छ, त्यहाँ समयमा अपलोड नहुने, यहाँको जुन मत परिणाम अपलोड नहुने सिस्टम रहेको छ। यसले गर्दाखेरि बाहिर रहेर हेर्न चाहने मतदाताले समयमा नपाइरहेको अवस्था रहेको छ। अहिलेसम्म हेर्दा पनि अहिलेको जुन समय रहेको छ, करिबन 3:30 बजीसम्म बिहानको 10 बजेको अपलोड हामी देख्न सक्छौँ भने निर्वाचन कार्यालयको वेबसाइटमा पनि समयमा अपलोड गर्न नसक्दाखेरि मतदाताले समयमा यहाँको जानकारी पाउन सकिरहेका छैनन् भने सञ्चार माध्यमले पनि समयमा जानकारी पाउन नसकिरहेको अवस्थाले गर्दाखेरि आम मतदाताको चासोको विषय रहेको मेचीनगरको समयमा जानकारी पाउन नसक्नु यो कमजोरी निर्वाचन कार्यालयको रहेको छ।
मत परिणाममा एकदमै हामी दुखी छौँ, किनभने एकदमै ढिला भएको छ। यो चाहिँ हाम्रो नेपाली भाषा भन्नुपर्दा हाँसको पोथी हिँडे जस्तो गन्ती भएको छ। अलि खराएको तालमा गर्नु पर्यो र चाँडोभन्दा चाँडो निर्वाचन आयोगले हामीलाई नतिजा दिनुपर्छ भन्ने मेरो अनुरोध छ।
हामी यो पनि भन्न चाहन्छौँ, मेचीनगर नगरपालिकाको अन्तिम परिणामसम्म हामी यहाँहरूसँगै रहनेछौँ। निरन्तर हामीलाई फलो गर्दै गर्नुहोला।